पवित्र आत्माको बास बस्ने शरीर अझ कति महिमित हुनेछ। परमेश्वरको महिमा तपाईँ र मेरो शरीरमा बास गर्नेछ। कारण यरूशलेम भन्नु नै परमेश्वरको मन्दिर, परमेश्वरको मन्दिर, यरूशलेम, सियोन एक अर्काका पूरक शब्दहरू हुन् भने येशू प्रभुले अब त्यो मन्दिरको औचित्य हटाइसक्नुभयो र प्रत्येक विश्वासी त्यो मन्दिर बनेको छ। अर्को शब्दमा प्रत्येक विश्वासी यरूशलेम बनेको छ, प्रत्येक विश्वासी सियोन बनेको छ। र जब विश्वासी विश्वासीहरू एक ठाउँमा जम्मा हुन्छन्, अब त्यसपछि त्यो जीवित भवन बन्छ। तपाईँ र म चाहिँ जिउँदो इँटाहरू, जीवित पत्थरहरू छौँ, जीवित ढुङ्गाहरू। अनि हामीहरूले एकपछि अर्को थपिँदै जाँदाखेरि त्यो जीवित भवन बन्दछ, जुन भवनमा परमेश्वर आफ्नो आत्माद्वारा बास बस्नुहुन्छ।